छिटै आउँछु भनी होइन र, अझै घर फेर्ने दिन भएन र, हजुर बाहेक यो संसारमा मेरो को नै छ र। छाडी गयो केही छैन, आशा पुस्दै बसेछु हो के निष्ठुरी परदेशी किन आइसिन्न घर। भनी होइन र, अझै घर फेर्ने दिन भएन र, हजुर बाहेक यो संसारमा मेरो को नै छ र। छाडी गयो केही छैन, दुःख सुख काटेछु हो के निष्ठुरी परदेशी किन आइसिन्न घर। हो के निष्ठुरी परदेशी किन आइसिन्न घर।
दुःख भोग्छु घरको छ झन पीडा, मरु लाग्छ जिन्दगी सम्झिँदा, परदेशीको जिन्दगी खै कसरी टर्छ। बुबा आमा भन्नुहुन्छ खै त बाबु घर खर्च, हो प्यारी रुँदै भन्छन् झन् छिटै घर फर्क। घरको छ झन् पीडा, मरु लाग्छ जिन्दगी सम्झिँदा, परदेशीको जिन्दगी खै कसरी टर्छ। बुबा आमा भन्नुहुन्छ खै त बाबु घर खर्च, हो प्यारी रुँदै भन्छन् झन् छिटै घर फर्क। हो प्यारी रुँदै भन्छन् झन् छिटै घर फर्क।
हजुर नगए हुन्न र।
म छिटै आइहाल्छु नि।
परदेशीलाई बसेछु पर्खेर, हजुर आउने कहिले हो फर्केर, हजुर बाहेक यो संसारमा मेरो को नै छ र। छाडी गयो केही छैन, आशा पुस्दै बसेछु हो के निष्ठुरी परदेशी किन आइसिन्न घर। बसेछु पर्खेर, हजुर आउने कहिले हो फर्केर, हजुर बाहेक यो संसारमा मेरो को नै छ र। छाडी गयो केही छैन, दुःख सुख काटेछु हो के निष्ठुरी परदेशी किन आइसिन्न घर। हो के निष्ठुरी परदेशी किन आइसिन्न घर।
भन्छन् प्यारी मेरो यहाँ भइसक्यो, न त घर फर्किने पैसा यहाँ भइसक्यो, न त घर फर्किने पैसा भो। परदेशीको जिन्दगी खै कसरी टर्छ। बुबा आमा भन्नुहुन्छ खै त बाबु घर खर्च, हो प्यारी रुँदै भन्छन् झन् छिटै घर फर्क। हो प्यारी रुँदै भन्छन् झन् छिटै घर फर्क।
बिरानो भयो हाम्रो गाउँ बेसी, छिटै फर्के आऊ मेरो परदेशी। हजुर बाहेक यो संसारमा मेरो कुनै छ र, छाडी गयो केही छैन आशा पुस्दै बसेछु। हो के निष्ठुरी परदेशी, किन आइसिन्न घर। यो हाम्रो गाउँ बेसी, छिटै फर्के आऊ मेरो परदेशी। हजुर बाहेक यो संसारमा मेरो कुनै छ र, छाडी गयो केही छैन दुःख सुख काटेछु। हो के निष्ठुरी परदेशी, किन आइसिन्न घर। हो के निष्ठुरी परदेशी, किन आइसिन्न घर।
दिन रात खट्छु कतारको दोहामा, यो साल घर आउँदिन भो आमा, मेरै बाटो हेरेर नरौ धर्की धर्की। परदेश आइयो केही छैन, दुःख सुख काट्दैछु, हो नरोई बसे पियारी एक दिन आउँछु फर्की। कतारको दोहामा यो साल घर आउँदिन भो आमा, मेरै बाटो हेरेर नरौ धर्की धर्की। परदेश आइयो केही छैन, दुःख सुख काट्दैछु, हो नरोई बसे पियारी एक दिन आउँछु फर्की। हो नरोई बसे पियारी एक दिन आउँछु फर्की।
म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।
छोरो भन्छ बिचराको मनीसँगै जान्छु, भइगयो बाबु एक्लै जान्छु, छिटै फर्की आउँछु। के गरोस् खै बिचराले ढाँट्नै पर्यो आज, झोला समाई हिँड्यो साइलो परदेशीको माझ। के गरोस् खै बिचराले ढाँट्नै पर्यो आज, झोला समाई हिँड्यो साइलो परदेशीको माझ। झोला समाई हिँड्यो साइलो परदेशीको माझ।
विरक्तमा साइली रुन्छिन् गयो साइलो परदेश, जाँदै मनमा खेल्न थाल्यो कहिले फिर्लान् स्वदेश। सँगै बस्ने मन हुँदा नि किन जान्छौ परदेश, पर गुन्द्रुक ढिँडो खाई बस कान्छा स्वदेश। मलिमुख छ बिचारीको कहाँ भरे आँसु, भन्छिन् रुँदै तिमी बिना म कसरी बाँच्छु। मलिमुख छ बिचारीको कहाँ भरे आँसु, भन्छिन् रुँदै उनी बिना म कसरी बाँच्छु। भन्छिन् रुँदै उनी बिना म कसरी बाँच्छु।
परदेश नजाऊ भने पनि ऋणको थुप्रो लाग्यो, हिँड्यो साइलो खाडी मुलुक गाउँको झुप्रो छाड्यो। विरक्तमा परिन् साइली नजाऊ भन्छिन् रुँदै, के जाँदैन थियो ऋणको साइलो उड्यो आकाश उड्दै। कस्तो भाग्य लेखिस् दैव तैँले गरिबीको, सँगै बस्ने सँगै खाने दिन पनि सकिगयो। कस्तो भाग्य लेखिस् दैव तैँले गरिबीको, सँगै बस्ने सँगै खाने दिन पनि सकिगयो। सँगै बस्ने सँगै खाने दिन पनि सकिगयो।
सोच्दै होलिन्। लैजा चरी हावा सरी खाडी मुलुकको सन्देश, आरामै छन् निकै खाछन् राम्रै लाग्छन् भन्देश। लैजा चरी हावा सरी खाडी मुलुकको सन्देश, आरामै छन् निकै खाछन् राम्रै लाग्छन् भन्देश। आरामै छन् निकै खाछन् राम्रै लाग्छन् भन्देश।
हेलो।
हेलो।
हजुर, घर कहिले आउनुहुन्छ?
हेर न सानो, यसपालि पनि म घर आउन सकिनँ। पापी साउले छुट्टी नै दिएन।
त्यसो नभन्नुहोस् न, मेरो मन पनि त बुझ्नुहोस् न प्लिज।
तिमीलाई त थाहा छ नि सानो, परदेशीको कथा व्यथा। फेरि केही पैसा कमाउला जस्तो लागिरहेको पनि छ। घर परिवार र आफ्नो राम्ररी ख्याल गर्नु। म अर्को साल पक्कै आउँछु ल।
छोराले फोन नगरेको पनि धेरै भयो। सन्चो बिसन्चो के छ? एकचोटि तिमी आफै फोन गरेर बुझ न बा।
हस् बुवा, म फोन गर्छु।
हो हजुर, कुरा गर्नुहुन्छ पैसाको, गर्नुहुन्छ पैसाको, मलाई चिन्ता लाग्छ यो पैसाको, अर्कैको मन पल्केपछिको, परदेशी घर फर्केको के अर्थ हो पैसा जोबन ढल्केपछिको। गर्नुहुन्छ पैसाको, गर्नुहुन्छ पैसाको, मलाई चिन्ता लाग्छ यो पैसाको, हो अर्कैको मन पल्केपछिको, परदेशी घर फर्केको के अर्थ हो पैसा जोबन ढल्केपछिको, परदेशी घर फर्केको के अर्थ हो पैसा जोबन ढल्केपछिको।
हो दुई चार पैसा लाग्छ केही कमाउला, लाग्छ केही कमाउला, त्यसपछि घर आउला र रमाउला, हो तिमीलाई खुसी दिउला मायालु। धन कमाउला सुन्दर घर बनाउला, हो हाँसी खुसी जिउला मायालु। लाग्छ केही कमाउला, लाग्छ केही कमाउला, त्यसपछि घर आउला र रमाउला, हो तिमीलाई खुसी दिउला मायालु। धन कमाउला सुन्दर घर बनाउला, हो हाँसी खुसी जिउला मायालु। धन कमाउला सुन्दर घर बनाउला, हो हाँसी खुसी जिउला मायालु।
हिजो रातिको हुरीले रुखको हाँगो भाँचेर खेतको गहुँ सबै थिचिया छ अरे। म त्यसलाई पन्साएर आउँछु, तिमी नातिनीलाई स्कुल पुर्याएर आएर घर धन्दा गर्दै गर्नु है। ल। पानी नै ल्याउनु बिर्सेछु। बुहारी पानी ल्याउ त त्यहाँ। के भयो बुहारी, के भयो तिमीलाई?
केही पनि होइन बुवा।
जुन बाबुको छोरो 4 वर्षदेखि विदेशमा छ, त्यसकी बुहारीले यसरी बिहान बिहानै वाक वाक गर्दाखेरि मैले के बुझ्ने?
हे बिन्ती हजुर पर्खिनै सकिन्न, पर्खिनै सकिन्न, मेरो कुरा बुझ्नुहुन्न खै किन, हो अर्कैको मन
दिउला मायालु। धन कमाउला सुन्दर घर बनाउला, ओ हाँसी खुसी जिउला मायालु। धन कमाउला सुन्दर घर बनाउला, ओ हाँसी खुसी जिउला मायालु।
नरो बुहारी, हरेक चिजको सीमा हुन्छ। तिमीले उहाँ जान्छु यहाँ जान्छु केही नभनिकन हिँड्न थालेको आज कति दिन भयो? उहाँ सारा गाउँलेहरूले कुरा काट्न थालिसके।
बुवा, तपाईँलाई अलिकति लाज लाग्दैन? बुढो मान्छे भएर के भन्नुभयो यस्तो? तपाईँलाई म माथि शङ्का लाग्छ भने यो घरदेखि निकालिदिनुहोस् मलाई, यो गाउँदेखि निकालिदिनुहोस्। के के बोलेर बस्नुहुन्छ बुढो मान्छे भएर। जाऊ जा, नभए मलाई मामु, तैँले गर्दा यस्तो भयो।
नरो नातिनी नरो, साँडेको जुदाई बाछाको मिठाई भने यही हो। तैँले रुनु पर्दैन, तेरो हजुरबा जिउँदैछ बुझिस्। नरो।
दाई, विदेश जान लाग्नु भएको? मेरो श्रीमान पनि विदेश गएको धेरै भइसक्यो। भेट भयो भने घर फर्किनुहोस् भनिदिनुहोस् है। अनि उहाँलाई यो गुन्द्रुक साह्रै मनपर्छ, अलिकति छ लगिदिनुहोस् है।
हो चाडबाड आउँदा सम्झेर रुँदी हुन्, सम्झेर रुँदी हुन्, कठै छोरी खै बाबा भन्दी हुन्, ए छुट्टी पाई घर फर्कने दाइ। यो साल घर फर्कनै पाइन म, अर्को वर्ष आउला भन्देऊ है। सम्झेर रुँदी हुन्, सम्झेर रुँदी हुन्, कठै छोरी खै बाबा भन्दी हुन्, ए छुट्टी पाई घर फर्कने दाइ। यो साल घर फर्कनै पाइन म, अर्को वर्ष आउला भन्देऊ है। यो अभागी घर फिर्न सकिन, अर्को वर्ष आउँछ भन्देऊ है।
मामु, हाम्रो ड्याडी घर कहिले आउनुहुन्छ?
कठै खोइ भने मलाई, खोइ भने मलाई, पक्कै आउँछ भन्दिनु उनीलाई, छुट्टी पाए घर फर्कने दाइ। यो साल घर फर्कनै पाइन म, अर्को वर्ष आउला भन्देऊ है। खोइ भने मलाई, खोइ भने मलाई, पक्कै आउँछ भन्दिनु उनीलाई, छुट्टी पाए घर फर्कने दाइ। यो साल घर फर्कनै पाइन म, अर्को वर्ष आउला भन्देऊ है। यो अभागी घर फिर्न सकिन, अर्को वर्ष आउँछ भन्देऊ है।
अब हाम्रो ड्याडी कहिले नआउने हो मामु?
के नै छ र पठाउने मसित, पठाउने मसित, हौला भेट 3 वर्ष पछि त, छुट्टी पाए घर फर्कने दाइ। यो साल घर फर्कनै पाइन म, अर्को वर्ष आउला भन्देऊ है। पठाउने मसित, पठाउने मसित, हौला भेट 3 वर्ष पछि त, छुट्टी पाए घर फर्कने दाइ। यो साल घर फर्कनै पाइन म, अर्को वर्ष आउला भन्देऊ है। यो अभागी घर फिर्न सकिन, अर्को वर्ष आउँछ भन्देऊ है।
अब
हजुर आउनु भएन।
हेर न सानो, मैले त यसपालि पनि छुट्टी पाइनँ।
अरूको बाँझो खेत सबै हरियाली भइसक्यो।
म एक वर्षपछि आइहाल्छु।
हजुरको 1-2 वर्ष मलाई थाहा छ।
कस्तो तिमी नबुझ्ने हे?
हजुरको हरियो नोटले हाम्रो बाँझो खेतमा धान गहुँ फल्छ र?
तिमीले भन्दैमा म फर्किन मिल्छ र?
अझै सानो छिटै फर्की आइदिनुहोस्, धन सम्पत्ति छाडिदिनुहोस्, घर खेत बारी बाँझै भइसक्या छ सानो। छिटै फर्की आइदिनुहोस्, धन सम्पत्ति छाडिदिनुहोस्, घर खेत बारी बाँझै भइसक्या छ सानो।
दुःख कष्ट काट्थे र म किन तिमीले भन्दा पाउने भा फर्किन। आ दुःख कष्ट काट्थे र म किन तिमीले भन्दा पाउने भा फर्किन। प्रतीक्षामा बस्दै गरे मेरी सानो, गरे मेरी सानो, एक दिन कसो नआउला फर्के फेरि रमाउला। नरोई नरोई घर धन्दा गर्दै गरे सानो, एक दिन कसो नआउला फर्के फेरि रमाउला। नरोई नरोई घर धन्दा गर्दै गरे सानो।
बसो अझै सानो, छिटै फर्की आइदिनुहोस्, धन सम्पत्ति छाडिदिनुहोस्, घर खेत बारी बाँझै भइसक्या छ सानो। छिटै फर्की आइदिनुहोस्, धन सम्पत्ति छाडिदिनुहोस्, घर खेत बारी बाँझै भइसक्या छ सानो।
किन आउँथे अभागी परदेशमा, खाना लाउन पुग्या भा स्वदेशमा। आ किन आउँथे अभागी परदेशमा, खाना लाउन पुग्या भा स्वदेशमा। प्रतीक्षामा बस्दै गरे मेरी सानो, गरे मेरी सानो, एक दिन कसो नआउला फर्के फेरि रमाउला। नरोई नरोई घर धन्दा गर्दै गरे सानो, एक दिन कसो नआउला फर्के फेरि रमाउला। नरोई नरोई घर धन्दा गर्दै गरे सानो।
बसु अझै सानो छिटै फर्की आइदिनुहोस्, धन सम्पत्ति छाडिदिनुहोस्, घर खेत बारी बाँझै भइसक्या छ सानो। छिटै फर्की आइदिनुहोस्, धन सम्पत्ति छाडिदिनुहोस्, घर खेत बारी बाँझै भइसक्या छ सानो। लाग्छ चिन्ता गाउँ घर प्यारीको, हिजो हालो जोत्ने खेत बारीको। लाग्छ चिन्ता गाउँ घर प्यारीको, हिजो हालो जोत्ने खेत बारीको। प्रतीक्षामा बस्दै गरे मेरी सानो, गरे मेरी सानो। एक दिन कसो नआउला, फर्की फेरि रमाउला, नरोई नरोई घर धन्दा गर्दै गरे सानो। एक दिन कसो नआउला, फर्की फेरि रमाउला, नरोई नरोई घर धन्दा गर्दै गरे सानो।
आमा, आमा के हो तपाईँलाई? गाह्रो भयो?
हेलो।
हेर्नु न, आमालाई त हिजोभन्दा आज झन् गाह्रो भइरहेछ।
ला हो र?
के गर्ने, हस्पिटल लाने कि के गर्ने? घरमा एक रुपियाँ पनि पैसा छैन।
हेर अञ्जली, तिमीले जसरी हुन्छ आमालाई छिटो हस्पिटल लाने कोसिस गर। मैले हिजो मात्रै स्यालेरी पाएको छु, म जति सक्यो चाँडै तिम्रो नाममा पैसा पठाइदिइहाल्छु।
ए ल ल हस्, आफ्नो ख्याल राख्नु। छोराछोरीले सोध्दै थिए।
ओ सेट आमा!
आउन त आमा आइपुग्यो छोरो जहाजै चढेर, आउन त आमा आइपुग्यो छोरो जहाजै चढेर। बोल्दैनन् तर प्याक भई आछ बाकसमा सडेर। धन कमाइ ल्याउने साउको ऋण तिर्ने भन्थ्यौ सधैँ, चुहिने छानो ऋणले छाउने सपना भो अधुरै। भन्थ्यौ आमा नजा त परदेश अभागीलाई, लाइसक्यो दिन दशा। भन्थ्यौ आमा नजा त परदेश अभागीलाई, लाइसक्यो दिन दशा। अभागीलाई लाइसक्यो दिन दशा।
पैसा पठाउनलाई। आमा तिमी बिरामी थियौ पैसा पठाउनलाई। पैसा बोकी गएको थिएँ आमा बचाउनलाई। पापी आँखा पैसामा नै लागेछन् कालेले, छ्याप्प छोपेर जोरबारुमा मारेर फालेले। सुरक्षाको ठेगानै छैन है मलेसिया, नआउनु दाजु भाइ। सुरक्षाको ठेगानै छैन है मलेसिया, नआउनु दाजु भाइ। मलेसिया नआउनु दाजु भाइ।
विष खाएर मरौँ भने नि यी दुईटा सन्तान छन्। विष खाएर मरौँ भने नि यी दुईटा सन्तान छन्। समाजमा अब के गरी बाँचौँ, नराम्रो सोच्लान् झन्। आउँदिनन् भने मन चित्त दुखाइ नबस्नु आउने छु। ती सन्तानलाई पार लगाई अवश्य आउने छु। पर्खी बसे स्वर्गको कुनामा पक्कै मर्छु। दिन रातको रौदामा पर्खी बसे स्वर्गको कुनामा पक्कै मर्छु। दिन रातको रौदामा पक्कै मर्छु। दिन रातको रौदामा।
छोरा छोरी बुझ्ने होलान् पुरा लुकाइ टार्नु। छोरा छोरी बुझ्ने होलान् पुरा लुकाइ टार्नु। तिम्रो बुवा यही हो भनी सम्झाइ बुझाइ पार्नु। भएको जति तस्बिर मेरो सँगै जलाउनु। बाउ मरे झैँ टुहुरो जस्तै सन्तान बनाउनु। ठुलो भाषी अवश्य बुझ्ने छन् तस्बिर देखे बाबालाई खोज्ने छन्। ठुलो भाषी अवश्य बुझ्ने छन् तस्बिर देखे बाबालाई खोज्ने छन्। तस्बिर देखे बाबालाई खोज्ने छन्।
हे दैव तेरो म झैँ दुखेको घरमा बसुनी भा। हे दैव तेरो म झैँ दुखेको घरमा बसुनी भा। नतडपाइ लैजा अझै बरु नपर्न रुनीमा। अभागीलाई यो धरतीमा दुःखै छ जहानी। यो भन्दा अझै ठुलो भने दुःख छ कहानी।
मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।